गर्दैछौँ। 8 दिनमा हामीले धेरै कुराहरू ग्रहण गरिसक्यौँ, धेरै कुराहरू सिकिसक्यौँ, धेरै कुराले हामीलाई अगाडि बढाइराखेको छ। त्यसैलाई निरन्तरता दिनको लागि आज हामीले मोटिभेसनल क्लास, हामी अब सबै कुरा सिकिसकेपछि मोटिभेट डिमोटिभेटबाट मोटिभेट भएर अन्तरात्मादेखि अब काम गर्ने उसको लागि हाम्रो आज मोटिभेसनको सर आउँदै हुनुहुन्छ, हाम्रो कम्पनीको डिसिओ सर रामेश्वर श्रेष्ठ सर। हामी त्यो उहाँकै प्रतीक्षामा पनि बसेका छौँ। हाम्रो आज लक्ष्मण सर पनि 2-3 दिन हुनुहुन्थ्यो, आज लिभ हुनुहुन्थ्यो, आजदेखि आउँदै हुनुहुन्छ लक्ष्मण भूषाल सर। लक्ष्मण भूषाल सर।
हजुर।
रामेश्वर सर आउनु जाने केही एक कार्यक्रम गराउन सञ्चालन है सर।
हस् सर, हस् सर, धन्यवाद सर। शिव सरलाई धेरै धेरै धन्यवाद। आज कार्यक्रम कन्टिन्यू हामीले सञ्चालन गरिरहेका छौँ र म 2 दिन अलिकति उपत्यकाभन्दा बाहिर रहेको हुनाले बिचमा चाहिँ म जोइन गर्ने प्रयास त एक दिन गरेको थिएँ बाहिरबाट, तर त्यति सफल हुन सकेन। र म यस आजको छलफल कार्यक्रममा रहनुभएका सम्पूर्ण मित्रहरूलाई यस हाम्रो छलफल कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। निश्चित रूपमा सिक्ने सिकाउने जुन यो एउटा क्रम छ, यो कहिले पनि अन्त्य हुँदैन र जति हामी धेरै सिक्छौँ त्यति धेरै बिक्छौँ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। जीवन भनेको सिकाइ हो र जति धेरै हामीले जुन विषयमा मैले अस्ति पनि एउटा भनेको थिएँ, पौडी खेल्दैको हामीले हेर्दा साह्रै रमाइलो लाग्छ र राम्रो पनि लाग्छ। गर्मीमा पौडी खेलिरहेका हुन्छन् मान्छे, तर पौडीका नियमहरू पौडी खेल्न नजानिकन हामीले कुनै पनि पोखरीमा हाम फाल्न सक्दैनौँ। त्यसै गरी यो इन्सुरेन्स पनि एउटा समुद्र हो। निश्चित रूपमा यसका आफ्ना नियमहरू, मान्यताहरू, यसका आफ्नै एउटा तरिकाहरू छ, जुन कुरा हामीले सिक्यौँ भने निश्चित रूपमा हामीले सफलता प्राप्त गर्न सक्दछौँ। शिव सरले एउटा राम्रो टिम निर्माण गर्नुभएको छ। Team work is the dream work भने जस्तो हामी सबैका ड्रिमहरू फुलफिल गर्नको लागि यो टिमले एक अर्कोमा हातेमालो गर्दै, एक अर्का व्यक्तिहरूलाई सहयोग गर्दै हामी अगाडि बढिरहेका छौँ। र अब इन्सुरेन्सको कुरा गर्नुपर्दा मैले यहाँबाट रामेश्वर सरलाई पनि, रामेश्वर सर आइसक्नु भएको छ। धेरै समय मैले यहाँ केही कुराहरू नराखिकन महालक्ष्मी लाइफ इन्सुरेन्सका हाम्रा डिसिओ सर अत्यन्तै अनुभवी र यो बिमा क्षेत्रमा अत्यन्तै ऊर्जावान व्यक्तित्वको रूपमा हामीले केही दिन अगाडि पनि उहाँको कुराहरू सुनेका थियौँ र म उहाँहरूलाई चाहिँ यस मिटिङमा स्वागत गर्न चाहन्छु। र अब अगाडिको समय म श्री रामेश्वर श्रेष्ठज्यूलाई चाहिँ आफ्ना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्छु, जसले गर्दा मोटिभेट हुनेछौँ। सर, कार्यक्रम स्टार्ट गरौँ।
हुन्छ, नमस्ते सबैजनालाई है। तपाईँहरू धेरै दिनदेखि जोडिरहनु भएको छ हो यसरी, कति दिन भइसक्यो?
आज एक हप्ता कार्यक्रम निरन्तर भयो सर।
8 दिन भयो सर। 8 दिन भयो आज।
के भनेको अब सबै च्याप्टर छोइसकियो हो नि त, अब के बाँकी छ त अब?
हजुर, सबै छोइसक्यो, अब मोटिभेसन मात्रै बाँकी हो सरको।
अस्ति पनि भनिहालेँ तपाईँलाई के। ठिकै छ।
मोटिभेसन र भोलिबाट हामीले अब फिडब्याक लिँदै टार्गेट मिट गर्ने प्लान गराउँदैछौँ। भोलिबाट कसले कति टार्गेट लिने, कसले कति गर्ने भनेर एक महिनाको टार्गेट गर्ने भोलिदेखिको ट्रेनिङ। हजुर।
हुन्छ हुन्छ, ठिकै छ। ल फेरि सबैजनालाई चाहिँ मेरो नमस्ते है। हामी इन्सुरेन्स व्यवसायमा जोडिएका छौँ होइन। सबैभन्दा ठुलो कुरो के हो त भन्दा हामी के काम गरिरहेका छौँ भन्ने कुरामा हामीले हाम्रो काममा हामीले इन्जोय गर्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ होइन। हामीले गरिरहेको काम चाहिँ अन्तरात्मादेखि हामीले गरिरहेको काम ठिक हो भन्ने कुरामा चाहिँ हामी कन्भिन्स हुनुपर्छ, आफू कन्भिन्स हुनुपर्छ सबैभन्दा पहिला होइन। अरू सबैलाई ढाँट्न सकिन्छ, आफूलाई ढाँट्न सकिँदैन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ मैले गरिरहेको काम ठिक हो भन्ने कुरा आफू कन्भिन्स हुनु पर्यो। यसको लागि तपाईँले चाहिँ इन्सुरेन्सले गर्छ के त, होइन, कसरी चाहिँ मैले गरिरहेको काम ठिक हो भन्ने कुरा चाहिँ बुझ्नु, मनन गर्नु जरुरी छ होइन। म सधैँ के भन्छु भने बुझाइ चाहिँ तपाईँको चाहिँ बुझाइ के हुन्छ भने दुई किसिमको बुझाइ हुन्छ। मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ होइन, बुझ्ने तरिकाहरू फरक हुन्छन्। जस्तो कि मेरो भनाइ के हो भने हामीले कुनै कुरा चाहिँ इन्टेलेक्चुअल एउटा हाम्रो इन्टेलेक्ट बुद्धिले बुझेर मात्रै पनि पुग्दैन, त्यसलाई चाहिँ हाम्रो जीवनमा चाहिँ रियालिटीमा रियलाइजेसन गर्नुपर्छ भनेर भन्ने मान्यता राख्ने मान्छे हो म। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ बिमा व्यवसाय गर्दै गर्दाखेरि अन्तरात्मादेखि, मैले भने अन्तरात्मादेखि सेटिस्फ्याक्सन हुनुपर्छ आफूलाई, आफूले गरेको कामले गर्दा, जसको कारणले गर्दाखेरि तपाईँ अगाडि बढ्न चाहिँ मद्दत गर्छ। सबैजनालाई चाहिँ यसले चाहिँ अगाडि बढ्नलाई मद्दत गर्छ होइन। यसमा के छ त कुरा भन्दा मैले अस्ति पनि भने यो नितान्त हामीले चाहिँ एउटा प्रोफेसनल बनेर चाहिँ होइन, एउटा चाहिँ हामीले चाहिँ जीविकोपार्जन गर्ने साधन बनाउने मात्रै नभइकन यो नितान्त तपाईँको चाहिँ सामाजिक कार्य पनि हो होइन। तपाईँको चाहिँ गौतम बुद्धले भने जस्तै गौतम बुद्धको चाहिँ चारवटा चाहिँ नोबल ट्रुथहरूको कुरा छ होइन। हामीलाई चाहिँ हामी के हुन्छ, जन्मेपछि हामीलाई दुःख आउँछ, त्यसपछि हामी चाहिँ बिरामी हुन्छौँ, बुढाबुढी हुन्छौँ, अनि मृत्यु हुन्छ। यो नोबल ट्रुथ हो। चारवटा नोबल ट्रुथ मध्येको सबभन्दा सशक्त ट्रुथ के हो त भन्दा हाम्रो मृत्यु हुन्छ। सशक्त हो त्यो ट्रुथ हो। भगवान गौतम बुद्धको मैले रेफरेन्स मात्रै भने, गौतम बुद्धले मात्रै होइन, सारा संसार हामी साराले पनि होइन एक हिसाबले के त इन्टेलेक्चुअली चाहिँ हामीले जानेका छौँ कि हाम्रो चाहिँ डेथ हुन्छ। तथापि हामी इन्टेलेक्चुअली जान्दै गर्दाखेरि पनि हाम्रो समाज, हाम्रो सर्कमटेन्सेस चाहिँ कस्तो छ भने हामी जस्तै उदाहरणको लागि हामी पशुपति जान्छौँ, पशुपतिमा चाहिँ कुनै मान्छेको चाहिँ मलामी गयौँ भने त्यो घाटमा बसुन्जेल हामीलाई के लाग्छ, ओहो हो रहेछ यार, यो संसार त मरेर जाने रहेछ भनेर फिलिङ हुन्छ। जब फर्केर हामी गौशालासँग आइपुग्छौँ त्यो सारा कुरा बिर्सिसकेका हुन्छ होइन। तर हामीले बुझ्नुपर्ने के कुरा के हो त भन्दा त्यो नोबल ट्रुथ हो, तितो सत्य हो, तितो यथार्थ हो। र अर्को कुरा के हो त त्यो सँगसँगै भन्दा तपाईँले भने यो चाहिँ के त भन्दा त्यसको चाहिँ जसरी चाहिँ हाम्रो चाहिँ जन्मको चाहिँ तिथि छ, तिथि मिति छ, तर मृत्युको चाहिँ त्यो जन्मको तिथि मितिमा यति जोडेर चाहिँ हाम्रो मृत्युको चाहिँ डेट आउने भन्ने कुरा निश्चित छैन होइन, कहिले हो भनेरै थाहा छैन हामीलाई। त्यो कारणले गर्दाखेरि के त भन्दा तपाईँको चाहिँ जुन हाम्रो चाहिँ परिवेशमा चाहिँ हाम्रो परिवारमा अर्थात् भनौँ न तपाईँको चाहिँ हाम्रो जीवन चाहिँ जुन चाहिँ असामयिक भनौँ न कुनै पनि बेला कुनै पनि तरिकाले चाहिँ समाप्त हुन सक्ने हुनाले त्यसले हाम्रो जीवनमा तपाईँको चाहिँ एउटा फाइनेन्सियल क्राइसिस ल्याउँछ, ठुलो फाइनेन्सियल क्राइसिस ल्याउँछ। हाम्रो जस्तो सोसाइटी जहाँ हामी एकजनाले कमाएर चारजना पाँचजना पालिएका हुन्छौँ भनेका डिपेन्डेन्टहरू धेरै हुन्छन्, त्यो सोसाइटीमा चाहिँ यो जीवन बिमा चाहिँ अचुक उपाय हो। यो चाहिँ मिराकल हो। यो तपाईँको चाहिँ यो जीवन बिमाको चाहिँ इन्भेन्सन चाहिँ मिराकल हो होइन। यसले त्यो असामयिक निधन भएर चाहिँ निम्तिन सक्ने फाइनेन्सियल क्राइसिसलाई चाहिँ बचाउँछ। भन्नुको अर्थ के त, हामी के गरिरहेका छौँ, कुनै पनि हाम्रो चिन्जानको मान्छे, हाम्रो परिवारको, हाम्रो चाहिँ साथीभाइको सर्कल, हाम्रो चिन्जान, हाम्रो चाहिँ पेरिफेरीमा चाहिँ कसैलाई पनि असामयिक निधनको कारणले फाइनेन्सियल चाहिँ तपाईँको चाहिँ बर्डन नआओस्, दुःखको दिन नआओस्, कालो बादलले नछाओस् भन्ने काम गरिरहेका छौँ। भनेको नितान्त हामी के गरिरहेका छौँ भने अर्काको सुख खोजिरहेका छौँ हो, अरूको चाहिँ हामी चाहिँ सुख खोजिरहेका छौँ, अरूको आँखाको आँसु पुस्ने चेष्टा गरिरहेका छौँ होइन। भने योभन्दा पवित्र काम, योभन्दा राइट काम अरू केही हुनै सक्दैन। मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ, तपाईँले बिमा व्यवसाय गर्दै गर्दाखेरि मैले बिमा व्यवसाय गरेर मलाई फाइदा हुन्छ, मेरो चाहिँ भनौँ न तपाईँको पर्सनल इन्ट्रेस्टको मात्रै कुरा सोच्नुभयो भने तपाईँ सफल हुनुहुन्न र त्यो हो होइन पनि। त्यो कुरा सत्य पनि के हो भने तपाईँले काम गरे बापत पारिश्रमिक पाउने कुरा आफ्नै ठाउँमा छ। तपाईँले बिमा गराइदिएको मान्छेले तपाईँले पाएको पारिश्रमिकको धेरै थोरैको कारणले गर्दाखेरि उसले पाउने बेनिफिट्समा केही असर गर्दैन हो। नितान्त के हो, तपाईँले उसको सेवाको लागि काम गरिरहनु भएको छ, नितान्त तपाईँले चाहिँ उसको जीवनमा चाहिँ दुःख नपरोस् भनेर काम गरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि आफूमा कन्फिडेन्स हुनु पर्यो। यो हाम्रो व्यवसाय कस्तो छ भने रिजेक्सन धेरै हुन्छ। रिजेक्सन भयो भनेर हामीले चाहिँ दुःख मान्नु हुँदैन हो, कहिल्यै दुःख मान्नु हुँदैन। हामी अरूको सेवाको लागि काम गर्दैछौँ, अरूलाई चाहिँ तिम्रो जीवनमा दुःख नआओस्, समस्या नपरोस् भनेर सेवा गर्न खोज्दाखेरि अथवा उसलाई चाहिँ सही बाटो देखाउन खोज्दाखेरि यदि उसले मान्दैन भने त्यसमा हामीले चिन्ता गर्नुपर्ने कुरा छैन, हामी दुखी हुनुपर्ने कुरा छैन। हो, तपाईँहरूले सुनिसक्नु भएको छ होला। म एउटा उदाहरण भन्छु तपाईँहरूलाई। एउटा आमाले आफ्नो बच्चालाई कति धेरै माया गर्छ, अस्ति पनि उदाहरण भनेको थिएँ मैले, कति धेरै माया गर्छ। हो, त्यो कारणले गर्दाखेरि ऊ आफ्नो बच्चामा कति धेरै कन्सन्ट्रेट छ होइन। कन्सन्ट्रेसनको चाहिँ सम्बन्धमा मैले अस्ति भनेको थिएँ भने आज अर्कै सन्दर्भमा म के भन्दैछु भने एउटा आमाले आफ्नो बच्चालाई यति धेरै माया गर्छ। अब सम्झिनुहोस् त, कहिलेकाहीँ त्यो बच्चा बिरामी पर्छ। हो, नोबल ट्रुथ, अर्को नोबल ट्रुथ हो यो, बिरामी पर्छ। बिरामी पर्दाखेरि औषधि खुवाउन खोज्छ आमाले, बच्चालाई औषधि मिठो लाग्दैन, खान मान्दैन। हो, त्यो आफ्नो मुटु भन्दा पनि प्यारो, आफ्नो मुटुलाई भन्दा पनि बढी माया गर्ने बच्चालाई उसले त्यो औषधि खुवाउनलाई के गर्छ, फकाउँछ, फुल्याउँछ, होइन उसलाई चाहिँ चिनीको चास्नी बनाएर चाहिँ मिसाएर खुवाउन खोज्छ, होइन उसलाई मनपर्ने खानेकुरामा मिसाएर खुवाउन खोज्छ, नाना उपाय अपनाउन खोज्छ उसले। भएन भने के गर्छ, जबरजस्ती समातेर घुँडाले च्यापेर मुख च्यातेर मुखमा हालिदिन्छ। हो कि होइन? त्यो किन गर्छ त भन्दा जति माया गरे उसले चाहिँ उसलाई चाहिँ मुटुको टुक्रा हो उसको, तथापि उसले चाहिँ त्यो जबरजस्ती गरेर भए पनि खुवाउँछ। किन खुवाउँछ त भन्दा उसले त्यो बच्चाको, आफ्नो बच्चाको सुस्वास्थ्य, उसलाई त्यो बच्चालाई चाहिँ औषधि खुवाउनलाई दुःख दिएकोमा, औषधि खुवाउनलाई जबरजस्ती गरेकोमा त्यो आमालाई कुनै रिग्रेट छैन, छ त? कुनै रिग्रेट छैन, किनभने ऊ त्यो बच्चाको राम्रोको लागि गरिरहेको छ। हो, हामी पनि हाम्रा चिन्जानका मान्छेलाई, हाम्रा प्रस्तावित ग्राहकहरूलाई हामी बिमा बेच्दैछौँ र यो नितान्त उसको फाइदाको लागि काम गर्दैछौँ हामी। त्यो कारणले गर्दाखेरि कसैले टेरेन, कसैले मानेन, तपाईँलाई चाहिँ उसले चाहिँ इग्नोर गर्यो, तपाईँले भनेको कुरा मानेन, होइन तपाईँको फोन उठाएन, तपाईँले फोन गर्दा ब्लक गरिदियो या चाहिँ नाना भाती भनेर टार्यो भने पनि तपाईँहरू दुःखी हुनु भएन। रिजेक्सन हुन्छ, अलरेडी चाहिँ तपाईँ प्रिपेयर हुनुहोस्, अलरेडी प्रिपेयर हुनुहोस्, मेन्टल्ली रेडी हुनुहोस्। तपाईँलाई तपाईँले गरेका प्रस्तावहरू रिजेक्सन हुन सक्छन्। मैले भनिसकेँ अस्ति पनि भने 10% मात्रै सफल भयो भने पनि 100 मार्क्स तपाईँको आउने हो, 10% मात्रै सफल हुँदाखेरि पनि, होइन। त्यो कारणले गर्दाखेरि 5% भयो भने पनि 50 मार्क्स आयो आउने भनेको हामी स्कुल पढ्दाखेरि 50 मार्क्स आयो भने नि not bad नि, होइन। त्योभन्दा बढीले गर्यो भने त सुपर डुपर भइहाल्यो। त्यो कारणले गर्दाखेरि हामीले रिजेक्सन झेल्नु पनि सबैजना रेडी हुनु पर्यो, यो कुरा सबैले ध्यान दिनु पर्यो। र अर्को मैले भनेको कुरा अस्ति पनि मैले तपाईँलाई के भनेको थिएँ भने, भनेको कुरा के हो त भन्दा हामीले हाम्रो व्यवसायमा चाहिँ गुड्स छैन बेच्नको लागि, हामी सर्भिस बेच्ने अर्गनाइजेसन हो, हामी सर्भिस बेच्ने काममा छौँ। सर्भिस बेच्दाखेरि के हुन्छ त भन्दा हुन त सबै कुरामा हुन्छ नै, तथापि सर्भिस बेच्दाखेरि के हुन्छ भने हामीले हाम्रा ग्राहकहरूलाई हामीले देखाउने कुरा केही छैन। हामीसँग उहाँहरूलाई यस्तो सामान, मानौँ न अब त्यो टिभी बेच्ने मान्छेले के गर्छ, मेरो टिभी यस्तो छ उस्तो छ, यति राम्रो रिजोल्युसन छ, यस्तो कलर छ, कम्बिनेसन छ, यस्ता फेसिलिटिज छन् भनेर उसले चाहिँ भौतिक कुरा, फिजिकल कुरा देखाउन सक्छ, जसको कारणले गर्दाखेरि उसले आफ्ना ग्राहकहरूलाई इम्प्रेस गर्ने सम्भावना भनौँ न सजिलो हुन्छ। तर हामीसँग देखाउने कुरा केही छैन। हामी के गर्ने हो, हामी प्रमिस बेच्ने हो। हामीले हाम्रो बोली बेच्नलाई, हाम्रो प्रमिस बेच्नको लागि के हुनु पर्यो भन्दा बिर्सिनै नहुने कुरा के हुन्छ भन्दा हामीलाई सब्जेक्ट म्याटरमा धेरै ज्ञान हुनु पर्यो। हामीले बोली बेच्ने हो भन्नुपर्छ, तपाईँले चाहिँ बोल्न सक्नु पर्यो, यथार्थ कुरा बोल्नु पर्यो, नो एक्जाजरेसन। एक्जाजरेसन कहिल्यै गर्नुहुन्न। हेर्नुहोस्, त्यसले के गर्छ, तपाईँलाई क्षणिक लाभ दिएर एक दुईजनालाई चाहिँ तपाईँले झुक्काएर चाहिँ बिमा गराउनु भयो भने भोलि त्यसले चाहिँ नेगेटिभ मार्केटिङ गर्छ, तपाईँको लागि नेगेटिभ सिचुएसन क्रिएट गर्छ। रियल कुरा तर हर एङ्गलबाट, हर भिजनबाट चाहिँ तपाईँले चाहिँ आफ्नो इन्सुरेन्सको बारेमा बताउन सक्नु पर्यो, कुनै दुविधा नछोडिकन बताउन सक्नु पर्यो। कुनै पनि के हुनु पर्यो बजारमा तपाईँले कस्तो क्रेडिबिलिटी क्रिएट गर्नु पर्यो भने इन्सुरेन्सको विज्ञ भनेको त यही नै हो भनेर क्रेडिबिलिटी क्रिएट गर्न सक्नु पर्यो तपाईँले। त्यसपछि तपाईँले भनेका कुराहरू लाग्छन् तपाईँका मान्छेहरूलाई। के लागोस् भने ए बिमाको कुनै समस्या आओस् कि, बिमाको कुनै कुरा जान्नु परोस् कि, या उनीहरूलाई बिमा गर्नु परोस् कि यस्तो मान्छे छ है भन्ने क्रेडिबिलिटी क्रिएट गर्न सक्नु पर्यो तपाईँले। त्यसको लागि के हुनु पर्यो त भन्दा एकदमै धेरै जानकारी राख्नु पर्यो बिमाको बारेमा। चाहिँ भनेको रिलेटेड कुरा, अनरिलेटेड कुरा, सबै कुरा जानकारी राख्नु पर्यो कि कसैले चाहिँ नचाहिने कुरा गर्दा नि यस्तो होइन है यस्तो भनेर भन्न सकियोस्। हो, म तपाईँहरूलाई सानो कथाको सन्दर्भ सुनाउँछु। तपाईँहरूले सुनिरहेको कथा हो, सधैँ पहिल्यैदेखि हामीले सानै हुँदादेखि सुन्दै आएको कथा हो। तपाईँ चाहिँ 10 जना साथीहरू काम गर्नलाई चाहिँ मुगलान जान लागे अथवा कता जान लागे, अनि त्यसपछि चाहिँ खोला तर्दा खोलामा चाहिँ उनीहरूको हिँड्ने बाटोमा खोला थियो, खोला तरेर जानुपर्ने थियो। खोला तरेर जाँदाखेरि के भयो त, त्यो 10 जना साथीको कथा सुन्नु भएको छ नि तपाईँहरूले होइन? खोला तरेर गयो, खोला तरेर जाँदाखेरि उनीहरू चाहिँ पारी पुगे। पारी पुगेपछि के भयो त तपाईँको भन्दा अब चाहिँ उनीहरूले ल हामी 10जना चाहिँ तर्यौँ कि तरेनौँ पारी भनेर गन्न थाले उनीहरूले होइन। गने बसेर एउटाले गरे 1 2 3 4 5 6 7 8 9 पुर्यायो, दसौँ मान्छे छैन। के होला, हाम्रो एकजना साथी त डुब्यो छैन। पक पक अर्कोले गन्यो फेरि 1 2 3 4 5 6 7 8 9 10, ल छैन, 9 छ 10 छैन फेरि। अब के भयो त्यहाँ, रुवाबासी हुन थाल्यो, ला हाम्रो एकजना साथी नदीमा डुब्यो, हामी यसरी चाहिँ काम गरेर खाना चाहिँ कमाइ गरेर खानालाई चाहिँ जान लाग्यो, नदी तर्दाखेरि एकजना साथी डुब्यो, ल हे भगवान मेरो चाहिँ हाम्रा यस्तो प्यारो साथी डुब्यो, हामी बर्बाद भयौँ भनेर के भन्यो, उनीहरू छाती पिटी पिटी रुन लागे सबैजना। त्यही अवस्थामा चाहिँ एउटा साधु त्यही बाटो हिँड्दै थियो, तपाईँहरूले सुनिसकेको कथा दोहोऱ्याएर भन्दैछु मैले। त्यही बाटो हिँड्दै थियो, हिँड्दै गर्दा ल तिमीहरू किन रोको भनेर सोधे त्यो साधुले होइन। सोधेपछि चाहिँ उनीहरूले आफ्नो कथा सुनाए, हामी 10 जना यसरी आएको, 10 जना चाहिँ यहाँबाट चाहिँ नदीमा चाहिँ यसरी सँगै तरेका थियौँ, अहिले हामी 9 जना मात्रै छौँ, हाम्रो एउटा साथी हरायो प्रभु, लौ के गर्ने होइन। त्यो साधुले चाहिँ मन मनले गन्यो, 1 2 1 2 3 4 5 6 7 8 9 10, 10 जना छ। उसले थाहा पायो होइन। थाहा पाएपछि के गर्यो त उसले भने उसलाई चाहिँ अनि त्यसपछि गन्न लगायो, एउटा कसै एकजनालाई चाहिँ गन्न लगायो, 1 2 3 4 5 6 7 8 9 पुर्यायो, अनि छैन ऊ हेर्नुहोस् 9 मात्रै छ, अब एकजना छैन भनेपछि उसले चाहिँ ऊ आफैतिर फर्कायो, ऊ आफैलाई चाहिँ तिमीले आफैलाई चाहिँ चिनेनौ, आफूलाई चाहिँ गन्न बिर्स्यौ भनेर चिनायो। अनि के भयो, उसले रियलाइज गर्यो ए हामी 10जना रहेछौँ हो कि होइन भनेर अर्कोले कन्फर्म गर्यो, अर्कोले गन्यो 1 2 3 4 5 6 7 8 9, आफूतिर एउटा फर्कायो 10, ए हो रहेछ हामी दसैँजना छ, दसौँ मान्छे चाहिँ हामीसँग भेटियो, पत्ता लाग्यो, अब खुसी भयो, उनीहरूको दुःख हरेर गयो। यो कथालाई थोरै एनालाइसिस गरौँ त। पहिला के भयो त उनीहरूले भन्दा उनीहरूको इग्नोरेन्स, अज्ञानता, आफूलाई पनि म आफूलाई नचिन्नु, अज्ञानता थियो त्यसमा हो। त्यो अज्ञानले के भयो त उनीहरूमा एउटा आवरण क्रिएट भयो। आफूलाई गन्नु पनि त्यसरी गन्दाखेरि आफूलाई पनि गन्नुपर्छ भन्ने ज्ञान नहुनाको कारणले गर्दाखेरि उनीहरूमा एउटा आवरण के क्रिएट भयो। त्यसले गर्दा के भयो, उनीहरूको चाहिँ इरर भयो, काउन्टमा के भयो, इरर भयो होइन। थोरै एनालाइसिस गर्नुहोस् है। अज्ञानता छ, अज्ञानताको कारणले गर्दाखेरि के भयो, उसको चाहिँ तपाईँको चाहिँ भनौँ न उसले चाहिँ राम्रोसँग गन्न सकेन हो, इरर भयो होइन, गल्ती भयो। गल्तीको कारणले के भयो त दुःख निम्तियो, दुःख आयो, रुवाबासी भयो हो होइन। छाती पिटी पिटी रुन थाले। एउटा साथी चाहिँ डुबेर गयो, कहाँबाट खोज्ने होइन, गाउँमा चाहिँ सबैजनाले सल्लाह गरेर चाहिँ 10 जना यसरी हिँडेको। अज्ञानताले के भयो त दुःख निम्ति आयो। अज्ञान थियो, ज्ञान भएन, ज्ञानको अभावको कारणले गर्दाखेरि इरर भयो, इररको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सरो क्रिएट भयो, दुःख क्रिएट भयो होइन। त्यसपछि के भयो, साधु आए, साधुले होइन यस्तो होइन है, तिमीहरू हरा छैनौ भनेर एउटा नलेज दियो होइन। मैले जुन चाहिँ स्पिरिचुअल उमा चाहिँ युज हुने शब्द भए पनि यो चाहिँ के त स्पिरिचुअल भनेको हाम्रो जीवनमा लागु हुने कुरा हो। श्रवण हुन्छ यसको हो। श्रवण भनेको के हो त भन्दा तपाईँको चाहिँ ज्ञान लिने हो, सुन्ने। श्रवण लिटरल भाषाको कुरा गर्दाखेरि सुन्ने हो श्रवण भनेको। तर अर्थ के हो त यसको चाहिँ तपाईँको चाहिँ यसको चाहिँ थिम के हो त बुझ्ने, चाहे अरूको कुरा सुनेर होस्, चाहे किताब पढेर होस्, चाहे चाहिँ तपाईँ भनौँ न तपाईँले चाहे हामीले चाहिँ क्लास लिएर होस्, चाहे किताब पढेर होस्, चाहे मुभी हेरेर होस्, चाहे कुनै चाहिँ तपाईँको चाहिँ भिडियो हेरेर होस्, या चाहे कुनै माध्यमबाट होस्, हामीले नलेज लिने हो। त्यो नलेजलाई के भन्छौँ हामी इन्डाइरेक्ट परोक्ष ज्ञान भन्छौँ हामी। इन्डाइरेक्ट त्यो परोक्ष ज्ञान हो त्यो हो। त्यो तपाईँको चाहिँ साधुले उसलाई दिएको त्यो परोक्ष ज्ञान हो। पहिला के थियो, अज्ञानता थियो। अज्ञानताले के भयो, उसको चाहिँ इरर भयो, इररले के भयो, उसको चाहिँ सरो निम्ति आयो। अनि त्यसपछि के भयो, साधु भेटमा साधुले ज्ञान दियो, उसले परोक्ष ज्ञान पायो, इन्डाइरेक्ट ज्ञान पायो त्यो होइन। उसले के भन्यो, होइन तिमीहरू दसैँजना छौ, दसैँजना छौ खै भन्दा दसैँजना छौँ हामी भनेर एक किसिमको सोलेस त भयो होइन। दसैँजना छौँ हामी भने एक किसिमको सान्त्वना त भयो नि होइन।
तर कन्भिन्स भइसकेका छैन नि, कसरी छौँ त हामी, कसरी छौँ त हो। अब त्यसलाई चाहिँ रियलाइज गर्नु पर्यो। उसले चाहिँ रियलाइज कसरी गर्यो त? उसले गन्न लाग्यो सबैलाई, 1 2 3 4 5 6, एउटा एउटालाई औँला देखाएर 5 6 7 8 9 सम्म औँला देखाएर 10th भन्दाखेरि आफूतिर औँला देखाएर फर्काएर चाहिँ गन्न लगायो, एउटालाई नभएर अर्कोलाई गन्न लगायो, भनेको रियलाइजेसन भयो हो। अघि मैले भने जस्तै श्रवण भनेको के त भन्दा हामीले डिफ्रेन्ट मिडिया, डिफ्रेन्ट मिडियमबाट चाहिँ हामीले हाम्रो चाहिँ ज्ञान लिन्छौँ हो। त्यो ज्ञानलाई हामी के गर्छौँ त्यसपछि मनन गर्छौँ, हो कि होइन भनेर मनन गर्छौँ। यदि हामीले चाहिँ कहीँ क्लासमा पढ्न पाएको छौँ भने हामी त्यसमा चाहिँ क्रस क्वेसन गर्छौँ, होइन? होइन किताब पढिरहेका छौँ भने पनि हामीले चाहिँ फेरि त्यसलाई रिभ्यू गर्छौँ, मनन गर्छौँ हामी। श्रवण, मनन, अनि त्यसपछि अघि त्यहाँ उनीहरूले चाहिँ आफूले काउन्ट गरे जस्तै निर्दिध्यासन भनेको अब मेडिटेसनको कुरा नभए पनि हामी के गर्छौँ त भन्दा त्यसलाई हामी हाम्रो लाइफमा चाहिँ रियालिटीमा बदल्ने चेष्टा गर्छौँ। We try to make it real into our life, हो कि होइन? अनि त्यसले के गर्छ? हाम्रो दुःख हराएर जान्छ। तिनीहरूको के भयो त्यसपछि? दुःख हरियो, ट्रान्सेन्डिङ होइन, दुःख हरियो। त्यसले के भयो? दुःख हरियो भन्नुको अर्थ के भयो त? खुसी लिएर आयो हो। यही कुरा हामीले हाम्रो जीवनमा पनि लागू गर्नु पर्यो। भनेको के त भन्दा यहाँ ठुलो रोल केले खेलिरहेको छ त भन्दा नलेजले हो। हामीले के गर्नु पर्यो? हामीले पनि हाम्रो सब्जेक्ट म्याटरमा चाहिँ नलेज लिनु पर्यो हो, त्यसलाई मनन गर्नु पर्यो हो। कुनै पनि माध्यमबाट चाहिँ नलेज लिनु पर्यो। तपाईँहरूले काहीँ पनि इन्सुरेन्सको बारेमा केही चाहिँ लेख छापिन्छ, कुनै चाहिँ न्युजहरू आउँछ अनलाइनमा, कुनै न्युजहरू आउँछ, कसैले केही भन्छन्, के गयो कि? हेलो, ले म बोलिरहेको थिएँ त उडिसकेको छु क्या।
उडेको छैन सर, सुनिरहेको छु।
We are listening. Go continue.
गएको हो यो?
होइन sir, we are listening. Continue.
ए सुनिरहनु भएको छ? ठिक छ, म त गएछ कि भन्दा के के म्यासेज आयो मलाई त।
मन्त्रमुग्ध भएर सुनिरहेका छौँ।
ठिक छ है, गएको छैन नि होइन, मेरो कुरो सुनिरहेको छ नि।
एकदम फर्स्ट क्लास।
यसरी के भयो त भन्दा ज्ञान लिनु पर्यो होइन। इग्नोरेन्सले चाहिँ हामीलाई चाहिँ दिन हो, त्यो नलेज हामीले लिनु पर्यो होइन। त्यो नलेजले त्यसपछि के गर्छ हामीलाई? त्यो क्ल्यारिटी लिएर आउँछ नि। त्यो क्ल्यारिटीले हामीलाई के गर्छ तपाईँको भने कन्फिडेन्स बिल्डअप हुन्छ। क्ल्यारिटीले कन्फिडेन्स बिल्डअप हुन्छ। जब तपाईँ चाहिँ कुनै कुनै कुरामा, कुनै सब्जेक्ट म्याटरमा धेरै क्लियर हुनुहुन्छ भने तपाईँलाई कन्फिडेन्स आउँछ। मैले अस्ति पनि भनेको थिएँ, बिना क्ल्यारिटीको कन्फिडेन्स डिजास्टर हो। बिना क्ल्यारिटीको कन्फिडेन्स लिएर काम छैन, क्ल्यारिटी हुनु पर्यो होइन। मैले अस्ति पनि भने होला, बिर्सेँ मैले। म तपाईँलाई अर्को उदाहरण भन्छु। एउटा पोखरीको उदाहरण लिनुभयो तपाईँले भने एउटा पोखरीमा भएको पानीको त्यो पोखरीको बटन हामीले हेर्न चाह्यौँ भने के हुन आवश्यक छ? दुईटा कुरा आवश्यक छ नि त्यहाँ। एउटा के आवश्यक छ? पानी क्लियर हुन आवश्यक छ, क्ल्यारिटी चाहिन्छ, पानी सफा हुनु पर्यो, पानी देख्दैनौ नि, पानी क्लियर चाहियो, पानी सफा हुनु पर्यो, पानी क्लियर चाहियो। र अर्को के हुनु पर्यो भन्दा त्यो पानी हल्लिएको हुनु भएन। Clarity and stillness help us to see the bottom of the lake, हो कि होइन? सेम कुरा हामी हाम्रो जीवनमा लागु हुन्छ। हामीमा हुनु पर्यो, हाम्रो माइन्डमा यदि क्ल्यारिटी र स्टिलनेस, कामनेस छ माइन्डमा भने के भनिन्छ भने our mind can make into a hell or hell into a heaven भन्छ। नर्कलाई पनि स्वर्ग बनाउने शक्ति राख्छ हाम्रो दिमागले, र स्वर्गलाई पनि यदि दिमाग चाहिँ सही ठाउँमा भएन भने स्वर्ग पनि नर्क हुन्छ। कुरा बुझ्नुभयो नि? त्यो कारणले गर्दाखेरि हामीमा चाहिँ फुल कन्फिडेन्स हुन्छ। त्यो फुल कन्फिडेन्सलाई लिएर अघि मैले भने जस्तै मन्त्र अपनाएर श्रवण मनन कन्फिडेन्स, फुल कन्फिडेन्स अपनाउनु हुनु पर्यो। त्यसपछि मैले अघि नै भने हामी राइट काम गरिरहेको छौँ भन्ने कुरामा चाहिँ फुल फोकस हुनु पर्यो। अस्ति पनि भनेको थिएँ मैले होइन, मान्छेको चाहिँ क्वालिटी केले निर्धारण गर्छ भने केमा चाहिँ उसले चाहिँ कन्सन्ट्रेसन गरिरहेको छ, how much he can concentrate र what he concentrate on भन्छ नि, गरिरहेको छ, कति फोकस गरिरहेको छ, केमाको हामीलाई समस्या भएन किनभने we are doing good job, अघि नै मैले भनिसकेँ भने कति भन्ने कुराले म्याटर गर्ने हो। हामी चाहिँ त्यसरी हाई कन्सन्ट्रेसनका साथ अगाडि बढ्नु हो र हाम्रा के हुन्छ, हाम्रो कुरा चाहिँ उसलाई चाहिँ कन्भिन्स गराउन सक्नु पर्यो। पहिला के गर्नु पर्यो त, मैले हाम्रा प्रस्तावित ग्राहकहरू चाहिँ तपाईँको चाहिँ छान्नु पर्यो होइन। यी चाहिँ हाम्रा प्रस्तावित ग्राहक हुन सक्छन् भनेर चाहिँ बुझ्नु पर्यो। प्रिलिमिनरी अन्डरराइटर हो होइन, फर्स्ट लेभलको अन्डरराइटर नै एजेन्सी हो, किनभने हामी यहाँ अटमोस्ट गुड फेथको सिद्धान्तको आधारमा काम गरिरहेका हुन्छौँ। एउटा क्लाइन्टले हामी ऊ चाहिँ हाम्रो चाहिँ होइन सबै अटमोस्ट गुड फेथको आधारमा काम हुन्छ भन्नु चाहिँ तपाईँको चाहिँ प्रस्ताव गर्न गइरहेको छ, जो उसलाई चाहिँ बिमा गर्नुपर्छ भनेर चाहिँ एउटा होइन, उसले हामीले चाहिँ त्यो चाहिँ सही मान्छेको सेलेक्सन गर्नु पर्यो। सकेको छ यो मान्छेले यति एफोर्ड गर्न सक्छ भन्नको लागि के हुनु पर्यो त त्यहाँ तपाईँले भन्दा त्यो मान्छे कति हो, उसको सोसियल चाहिँ स्ट्याटस कस्तो छ, फाइनेन्सियल ब्याकग्राउन्ड कस्तो छ भन्ने कुरा उसलाई चाहिँ अलि नजिकबाट चिन्नु पर्यो। नजिकबाट चिन्नलाई के हुनु पर्यो तपाईँले त भन्दा धेरैचोटि उसँग चाहिँ धेरैचोटि चाहिँ कुरा गर्नु पर्यो, हेलमेल हुनु पर्यो, उसको चाहिँ सबै थोक चाहिँ ब्याकग्राउन्ड थाहा पाउनु पर्यो होइन त। त्यसको लागि के त भन्दा त्यसको लागि डिफ्रेन्स उपायहरू छन्। मैले भन्दा तपाईँ धेरै जान्नुभएको होला, जसलाई तपाईँले अहिलेदेखि चिनिरहनु भएको छ तिनीहरू आफ्नै, तर हामीले सबैलाई चिन्नुपर्छ, सबैलाई चिनेको हुन्छौँ भन्ने छैन। त्यहाँ के हुन्छ त, तपाईँ समयमा नै सकिन सक्छ। त्यसपछि रिफरेन्सको आधारमा तपाईँ चाहिँ अर्को लेभलमा जाने हो। तपाईँले चिनेको मान्छेलाई पहिला बिमा गराउनु पर्यो, त्यो चिनेको होइन। यसरी बिमा गराएपछि के, यसरी रिफरेन्सपछि के हो त, जब उहाँहरूसँग चिन्जानी हुन्छ, चिन्जानी भएपछि कुनै पनि तरिकाले कुनै पनि सेलेक्सन गरेर एउटा चाहिँ राइट टाइमको चाहिँ आफूले चाहिँ अपर्च्युनिटी चाहिँ क्रिएट गर्नु पर्यो। आफूले क्रिएट गरेर उसलाई हामीले बिमाको बारेमा बताउनु पर्यो होइन। कसरी हुन्छ, उसमा चाहिँ यताबाट प्रसङ्ग ल्याएर हुन्छ कि उताबाट प्रसङ्ग ल्याएर हुन्छ कि हामीले चाहिँ उसलाई चाहिँ बिमाको बारेमा बताउनु पर्यो। तपाईँहरूले उप्याको कथा सुन्नु भएको छ? म एउटा उप्याको कथा भन्छु, तपाईँले धेरैजनाले सुनिसक्नु भएको होला, तर तथापि केही छैन। यहाँ अहिले हामी होइन एउटा चाहिँ कसरी बिमा गर्ने भन्ने कुरा गरिरहेको छौँ। म उप्याको सुनाउनु भएको भने केही फरक छैन होइन। एउटा बस स्टुडेन्टलाई चाहिँ उसको टिचर चाहिँ तपाईँको चाहिँ एसे लेख्न दिएछ अरे। एसे के को एसे लेख भने उप्याको बारेमा चाहिँ एसे लेख भन्छ। त्यो विद्यार्थी कस्तो भने पढ्न चाहिँ गोलु, तर बाठो चाहिँ बाठे खालको मान्छे होइन। एसे लेख भनेर चाहिँ उसलाई चाहिँ भनेछ अरे। अब होइन त्यो बारेमा केही कुरै थाहा छैन होइन। भैँसीको एसे लेख भन्यो, उप्याको बारेमा थाहा छ, लेख्न सक्छ, भैँसीको बारेमा उसले लेख्नै सक्दैन। अनि के गर्यो, भैँसीको बारेमा एसे लेख भनेको छ, उसले भैँसीको एसे लेख्न सुरु गर्यो। भैँसी चाहिँ एउटा चाहिँ चार खुट्टे जनावर हो, यसको शरीरमा चाहिँ अलिअलि चाहिँ तपाईँको चाहिँ रौँ हुन्छ। मैले कथा बिगारेँ, फेरि दोहोऱ्याएर भने है, मैले कथा अलिकति बिगारेको छु। भैँसीको भन्दा पहिला उसलाई चाहिँ गाईको चाहिँ एसे लेख्न दियो है। गाईको एसे लेख्न दिएपछि चाहिँ त्यो के गर्यो त भन्दा गाई चाहिँ चार खुट्टे जनावर हो, गाईको चाहिँ शरीरभरि रौँ छ भनेर लेख्यो होइन। उसले गाईको बारेमा अब धेरै लेख्न जाने होइन। त्यसपछि उसले भने मैले के भने उसलाई उप्याको बारेमा चाहिँ उसले धेरै कुरा जानकारी थियो। उसले के गर्यो, त्यो शरीरमा रौँ रौँ भएको कारणले गर्दाखेरि उसको शरीरमा उप्या पर्न सक्छ भनेर लेख्यो। अनि पछि अब उप्याको प्रसङ्ग आयो नि, सुरु गर्यो उप्याको बारेमा, 3 पाना भरिदियो उप्याको। बुझ सरले पढ्यो गाईको के अरे चाहिँ लेख भनेको छ, उसले चाहिँ एक लाइन गाईको बारेमा लेखाएको छ, बाँकी 3 पाना उप्याको बारेमा लेखाएको छ। दोस्रोचोटि भैँसीको बारेमा चाहिँ के अरे उसलाई एसे, भैँसी पनि चार खुट्टे जनावर हो, यसको पनि शरीरमा अलिक पनि उप्या पर्थ्यो, अनि फेरि उप्याको बारेमा पाना लेखिदियो। कुरा बुझ्नुभयो नि होइन। फेरि त्यसरी पढ्यो, अब ल यो पनि त्यस्तै लेखाएको छ। अनि फेरि अर्को टिचरले के गर्यो त, अब यो उप्यै नपर्ने चाहिँ के हुनसक्छ त, माछाको बारेमा चाहिँ यसै लेख भनेर दियो। माछाको उसले केही जाने छैन, माछाको शरीरमा कत्लै कत्ला हुन्छ, यसको शरीरमा रौँ हुँदैन, रौँ हुने बुझ्नुभयो नि। भनेको हामीले पनि के गर्नु पर्छ तपाईँको भन्दा, चाहे चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ जुनसुकै बेला जुनसुकै प्रश्नमा जहाँसुकै भेट्नु पर्यो, कुनै पनि तरिकाले हामीले उसलाई इन्सुरेन्सको सुनाउनु पर्यो। इन्सुरेन्सको कुरा सुनाएर चाहिँ हाम्रो कुरामा चाहिँ उसलाई चाहिँ कन्भिन्स गराउन सक्यौँ भने त्यसपछि के हुने भन्दा उसले चाहिँ तपाईँको चाहिँ हामीसँग चाहिँ बिमा गर्ने सम्भावना चाहिँ धेरै भयो होइन, धेरै सम्भावना हुन्छ उसले चाहिँ हामीसँग गर्ने सम्भावना। जसको कारणले गर्दाखेरि के त भन्दा अब हामीले चाहिँ कुनै प्रोडक्ट हुने हो होइन, उसलाई चाहिँ कसरी चाहिँ कतिसम्मको चाहिँ बिमा ठिक हुने हो भन्ने कुरा चाहिँ विशेष ध्यान दिएर उसलाई चाहिँ त्यो बारेमा चाहिँ तपाईँको चाहिँ राम्रोसँग जानकारी दिएर, मैले अघि नै भने हामीले चाहिँ हाम्रो क्रेडिबिलिटी तयार गर्नु चाहिँ जति आवश्यक छ। यस्तो वातावरण होस् कि तपाईँले भनेका कुराहरू उसलाई चाहिँ सही सही कुरा गर्छ भन्ने वातावरण हो भने उसले चाहिँ सकेसम्म चाहिँ तपाईँहरूबाट चाहिँ उम्किने चेष्टा गर्छ होइन, सकेसम्म चाहिँ टाढा हुने चेष्टा गर्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नो क्रेडिबिलिटी चाहिँ बढाउनुपर्छ, जसरी हुन्छ हुनुपर्छ। र तपाईँको चाहिँ के त भन्दा कन्टिन्युसन पनि चाहियो, एकदम निरन्तर हामीले चाहिँ उसँग अगाडि हरेकचोटि चाहिँ तपाईँको चाहिँ उसँग चाहिँ इन्सुरेन्सको बारेमा कुरा गरेर होइन, हरेक तरहले चाहिँ उसलाई चाहिँ कन्टिन्युस चाहिँ फलो गरेर भने त्यसपछि हामी चाहिँ सफल हुने सम्भावना हुन्छ।
सर।
तपाईँहरूले चाहिँ कमलकोटीको कथा सुनिसक्नु भएको होला। कमलकोटीले एउटा माकुरालाई कमलकोटीमा कन्भर्ट गराउन सक्छ। उसको चाहिँ त्यो किराले त्यति शक्ति राख्छ तपाईँको चाहिँ, उसले चाहिँ आफू आफ्नो सुहाउँदो आफू अनुकूल बनाउन सक्छ। उसले अर्को किरालाई, अर्को जातिको किरालाई, एउटा जातिको किराले अर्को जातिको किरालाई चाहिँ आफू अनुकूल बनाउन सक्छ, त्यति सामर्थ्य राख्छ भने हामी तपाईँको चाहिँ यो संसारको चाहिँ उत्कृष्ट प्राणी हो, उत्कृष्ट प्राणी हो। यो संसारमा चाहिँ मानव जाति जतिको चाहिँ उत्कृष्ट चाहिँ इभोल्युसनको चाहिँ क्रममा चाहिँ तपाईँको होइन मानव जातिको जतिको चाहिँ उत्कृष्ट चाहिँ प्राणी अरू कुनै छैन भने हामीले चाहिँ गर्न नसक्ने भन्ने कुरै छैन। हामीले चाहेको कुरा, हामीले गर्न खोजेको चाहिँ राइट कुरा, त्यो पनि राइट कुरा, हामीले चाहिँ आफ्नो फेभरेबल चाहिँ वातावरण क्रिएट गर्न नसक्ने भन्ने कुरै छैन। खालि हामी चाहिँ हार खानु हुँदैन होइन, हरेस खानु भएन, एकदम निरन्तर चाहिँ लाग्नु पर्यो आफ्नो चाहिँ लक्ष्यमा। यसरी निरन्तर आफ्नो चाहिँ लक्ष्यमा चाहिँ लागिरह्यौँ हामी, निरन्तर हामी चाहिँ लागि नै रह्यौँ भने हामीले चाहिँ सफल हुन नसक्ने, सफल पार्न नसक्ने भन्ने कुरा केही आउँदैन। त्यो कारणले गर्दाखेरि तपाईँहरू पनि आफ्ना प्रस्तावित ग्राहकहरू समक्ष चाहिँ पुग्नु पर्यो। र अब यो व्यवसायमा चाहिँ तपाईँहरू सबैजनालाई थाहा छ, यो व्यवसायमा चाहिँ हामीले चाहिँ के त भन्दा तपाईँको चाहिँ जुन सजिलो होस् भन्नको लागि चाहिँ यो हायरार्कीको सिस्टम चाहिँ डेभलप गरेका छौँ होइन। हायरार्कीको सिस्टमले चाहिँ म सिस्टम फेरि गयो गएर हेलो
कहाँ छैन सर, सुनिरहेको छु।
यो के मेसेज आउँदो रहेछ बिचमा? The host has asked you to start a video on गर्नु भनेर। हामीले के त भन्दा तपाईँको चाहिँ के यो तपाईँको एउटा चाहिँ यो कस्तो इन्कम गर्ने चाहिँ काम प्रोफेसन चाहिँ तपाईँको चाहिँ पर्फेक्ट हो भन्ने कुरामा चाहिँ एउटा क्वाड्रेन्टको थ्योरी छ कि, त्यो पनि थोरै मैले तपाईँहरूलाई भनेँ। अब यहाँ चाहिँ अब बोर्डमा भए चित्र बनाएर भन्नुहुन्थ्यो, तर तपाईँहरूले बुझिहाल्नुहुन्छ। क्वाड्रेन्टको थ्योरी, क्वाड्रेन्ट भनेको चारवटा चाहिँ के अरे इलिमेन्ट्सहरू छन् यो इन्कमको कुरा गर्ने भने। एउटा के हुन्छ त तपाईँको भन्दा पहिलो फर्स्ट चाहिँ तपाईँको के त भन्दा तपाईँको जागिरी इम्प्लोइज हो। क्वाड्रेन्टको फर्स्ट रुममा चाहिँ इम्प्लोइज हुन्छ। सेकेन्डमा के हो त तपाईँको त्यसपछि भन्दा तपाईँको चाहिँ स्किल सेल्फ इम्प्लोइड। थर्डमा चाहिँ तपाईँ ट्रेडिङ गर्ने मान्छे भनेको पनि सेल्फ इम्प्लोइ त सेल्फ इम्प्लोइ हो, तर पनि अझ व्यापारी भनौँ न एक। र फोर्थमा चाहिँ के हो त इन्भेस्टर हो। इम्प्लोइजको के हुन्छ तपाईँको भन्दा इम्प्लोइजले चाहिँ के गर्छ, हरेक दिन 10 बजे कम्तीमा नियम के छ, 10 बजे छ कि 5 बजे के 9 बजे छ अफिस पुग्नु पर्यो होइन। तपाईँको चाहिँ 5 बजेसम्म त्यहाँ काम भए पनि नभए पनि बस्नु पर्यो। र उसको चाहिँ तपाईँको के हुन्छ त सीमित भनेको तोकिएको तलब हुन्छ, त्योभन्दा बढी आम्दानी हुँदैन। आम्दानीको कुरा गर्दाखेरि ओर्स, यो क्वाड्रेन्टको चारवटा इलिमेन्ट्स मध्येको ओर्स चाहिँ हो इम्प्लोइज भनेको चाहिँ। सेकेन्डमा के हुन्छ तपाईँको चाहिँ भन्दा के अरे तपाईँको स्किल म्यान पावर भनेको प्रोफेसनलहरूको कुरा गरौँ। प्रोफेसनलको कुरा गर्दाखेरि पनि के हुन्छ त त्यहाँ तपाईँको भन्दा जस्तै डक्टर वकिलहरू, उनीहरूले दुःख गरे आउने हो, गर्न छोड्यो भने आउँदैन उसको त, यसलाई सेकेन्ड क्याटेगोरीमा राखिन्छ होइन। डक्टरले वकिलले इन्जिनियरले पनि के गर्नु पर्यो, कमाइ गर्नु पर्यो भने उसले दुःख गर्न पायो भने आयो, मेहनत गर्न पायो भने आयो, नत्र आएन होइन। फोर्थमा गएर के हुन्छ, सेल्फ इम्प्लोइड हुन्छ, व्यापारीहरू भनौँ न सेल्फ इम्प्लोइड हुन्छ। उनीहरूको पनि के हुन्छ भन्दा खासै त्यति धेरै हुँदैन। उसले पनि जस्तै कि तपाईँको चाहिँ अब हरेक दिन बिहान गएर चाहिँ उसले चाहिँ व्यवसायमा काम गर्न सुरु आफ्नै भए पनि त गर्नु पर्यो, त्यहाँ काम गरेन भने चाहिँ लामो समय चाहिँ त्यस्तो हुँदैन, थोरै समय ब्रेक भएर केही नहोला, तर लामो समय ऊ पनि टिक्न सक्दैन। र फोर्थ अनि बेस्ट भनेको के हो त इन्भेस्टर हो। इन्भेस्टरले के गर्छ तपाईँको भन्दा उसको चाहिँ लगानी गरेको हुन्छ। अब उसले चाहिँ डे टु डे अघि मैले भनेका तिनवटा फर्स्ट तिनवटा क्याटेगोरीका जस्तो चाहिँ रेगुलर मेहनत गर्नु पर्दैन। मानौँ न लगानीकर्ताले के भन्छ, लगानी गरेको हुन्छ, उसले लगानीमा रिटर्न आउँछ, महिनाभरि जहाँ घुमेर खाएको हो, कोरोनाले गर्दा जति बन्द भएर बसे पनि उसको आउने रिटर्न त आइरहेको छ नि, हो कि होइन? भनेको त्यहाँ के हुने भयो त भन्दा तपाईँ एउटा चाहिँ हाम्रो यहाँ देश धनाढ्य मान्छेको भन्ने विनोद चौधरीलाई उदाहरण लिनु।
विनोद चौधरीलाई चाहिँ उसको चाहिँ आम्दानीको स्रोत बढी हुने, आम्दानी सजिलोसँग आउने कारण के लगानी गरेका ठाउँहरूबाट उसको लागि भनेर काम गरिदिने त्यहाँ हजारौँ मान्छे छन्। हजारौँ मान्छेले चाहिँ उसको लागि काम गरिदिएको छ, अरू मान्छेले मेहनत गरिरहेको छ, आम्दानी उसको बढिरहेको छ। त्यो कारणले गर्दाखेरि ऊ धनी छ, हो कि होइन? नत्र अन्यथा के हुन्छ तपाईँको, अघि मैले भने जस्तो माथिको तिनटाको लागि त हरेक व्यक्तिको लागि 24 घन्टा 24 घन्टा नै हो, त्योभन्दा बढी त कसैलाई पनि छैन। चाहे ऊ जतिसुकै धेरै पढेको मान्छे होस्, चाहे ऊ जतिसुकै ज्ञानी मान्छे होस्, 24 घन्टाको 25 घन्टा त उसलाई हुँदैन। चाहे ऊ जतिसुकै मेहनती होस्, चाहे ऊ जतिसुकै अल्छी होस्, 24 घन्टाको 25 घन्टा त हुँदैन। तर त्यो 24 घन्टालाई 25 घन्टा बनाउने, त्यो 24 घन्टालाई 48 घन्टा बनाउने उपाय के हो त भन्दा तपाईँको आफ्नो हेल्पिङ ह्यान्ड बढाउने हो, तपाईँको लागि काम गरिदिने मान्छे बढाउने हो। यदि तपाईँको लागि अर्को तपाईँ जस्तै अर्को एकजनाले चाहिँ काम गरिदियो भने के हुन्छ, तपाईँको 24 घन्टा 48 घन्टा भयो, दुईजना भयो भने फेरि 24 जोडिएर आउने भयो। हो, हाम्रो हायरार्की सिस्टम पनि त्यस्तै हो। तपाईँलाई हाम्रो हायरार्की सिस्टमले के हो त भन्दा त्यो हायरार्की सिस्टमले पनि तपाईँलाई चाहिँ इन्कमको पर्फेक्ट क्वाड्रेन्टमा भएको पर्फेक्ट सोर्स मध्येको एउटा सोर्स प्रदान गर्छ, जहाँ के हुन्छ अरूले दुःख गरिरहेको हुन्छ, तपाईँको डाउनलाइनकोले दुःख गरिरहेको हुन्छ, तपाईँको डाउनलाइनकोले व्यवसाय ल्याइरहेको हुन्छ, तपाईँको आम्दानी बढिरहेको हुन्छ, होइन? तपाईँले आफ्नो ठाउँमा पनि पर्छ, त्यो बेग्लै कुरा छ, गरिरहनु पर्यो। तर तपाईँको चाहिँ डाउनलाइनकोले गरिरहेको काम अरू भनौँ न साथीभाइले काम गरिरहँदाखेरि पनि उनीहरूलाई पनि हुने हो र आफूलाई पनि भएर जान्छ। त्यो कारणले गर्दाखेरि यो यति मजाको काम छ नि तपाईँलाई, मैले तपाईँको खालि आफू भिज्न, एकदम भिज्न चाहिँ पर्यो, एकदमै सर्फेसली हिँडेर चाहिँ हामी यसमा सफल भइँदैन है साथी हो। एकदमै नितान्त बुझ्नुपर्ने कुरा यो हो, भिज्नु चाहिँ पर्छ एकदमै, we should soak into it भन्छ नि, एकदमै भिज्नु नै पर्यो। तर जब हामी भिज्न सक्छौँ, राम्रोसँग भिज्न सक्छौँ भने के हो त त्यसपछि भने हामीलाई चाहिँ त्यसपछि चाहिँ अब न आम्दानीको चिन्ता भयो, आम्दानीको कुनै चिन्ता छैन, असीमित आम्दानी हुन्छ भने हामीले गरिरहेको काममा चाहिँ पनि के हो त भन्दा नितान्त अरूको चाहिँ सहयोगको काम गर्ने हो, नितान्त हामी समाजको लागि काम गरिरहेका छौँ होइन, त्यो समाजको लागि काम गरिरहेको हुन्छ भनेको धर्म गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि आत्मशान्ति पनि त्यति नै मिल्ने कुरा हो होइन। समाज सेवाको नाउँमा समाज सेवा, आम्दानीको नाउँमा आम्दानी हुने ठाउँ। र अब तपाईँले चाहिँ एकदमै चाहिँ लागेर प्रोफेसनल रूपमा चाहिँ यसमा काम गरिसकेपछि अब तपाईँको चाहिँ पूर्ण दायित्व बन्छ, आफूले चिने जानेका मान्छेलाई इन्सुरेन्स गराउने पूर्ण दायित्व बन्छ हो। हाम्रो देशमा मात्रै हो, यहाँ चाहिँ अहिले चाहिँ के छ त भन्दा हामीले कसैलाई चाहिँ इन्सुरेन्सको प्रस्ताव गर्न गयौँ भने ए यो त झर्को मान्ने यस्तो गर्ने हो। लन्डनको एउटा चाहिँ कुन चाहिँ सिटीको नाम मैले जानेको छैन, अहिले भन्न जानेको छैन मैले, तपाईँको चाहिँ एकदम रियल घटना भने तपाईँको चाहिँ एउटा के भयो तपाईँको भन्दा एउटा चाहिँ एउटा कोलोनीमा चाहिँ एकजनाको डेथ भयो हो, त्यसरी नै अनटाइमली डेथ भयो। अनटाइमली डेथ भएपछि चाहिँ भएर तपाईँको त्यहाँ भने उसको चाहिँ के अरे अब इन्सुरेन्सबाट पैसा आउँछ यसले अब चाहिँ, अनि उसले चाहिँ आफ्नो चाहिँ व्यवहारहरू मिल्छ भन्दै गर्दा उसको नेबरहरूले चाहिँ आज गर्ला पनि छैन, उसले भोलि गर्ला पनि छैन, केही पनि गर्दैन उसले होइन। केही समय बितेपछि उसको छिमेकीलाई चाहिँ उसलाई चाहिँ अनौठो लाग्यो, के हो त यो, किन तिमी चाहिँ यो आफ्नो व्यवहार चाहिँ यस्तो फाइनेन्सियल चाहिँ व्यवहार मिलाइरहेको छैनौ, तिम्रो चाहिँ हस्बेन्डको डेथ भएर गयो भनेर सोद्धाखेरि मैले कसरी मिलाउने, कहाँबाट ल्याएर मिलाउने भन्दा अनि तिम्रो इन्सुरेन्सको पैसा आएन भन्दा त छैन, मेरो हस्बेन्डको त इन्सुरेन्सै गरेको थिएन, ल किन गरेन त इन्सुरेन्स भन्दा के भएछ अरे तपाईँको भने त्यहाँ उसको कोलोनीमा चाहिँ सबैको चाहिँ इन्सुरेन्स गराउने एकजना एजेन्ट थिए होइन, त्यो एजेन्टले चाहिँ तिम्रो किन इन्सुरेन्स गराइदिएन त भनेर सोद्धाखेरि के भयो त त्यो एजेन्टले भन्दा होइन उहाँले चाहिँ गर्नुहुन्छ जस्तो लाग्यो मलाई, त्यही भएर भएन भनेपछि त्यो एजेन्टले चाहिँ त्यो व्यक्तिलाई चाहिँ इन्सुरेन्सको लाइफ इन्सुरेन्सको प्रस्ताव नराखेको आरोप लगाएर उसले चाहिँ तपाईँको चाहिँ अदालतमा मुद्दा दियो अरे हो। मुद्दा दिँदाखेरि यसले चाहिँ मलाई अन्डर एस्टिमेट गर्यो, जसको कारणले गर्दाखेरि यसले चाहिँ मेरो हस्बेन्डको चाहिँ लाइफ इन्सुरेन्स भएन, लाइफ इन्सुरेन्स नभएको कारणले गर्दा मेरो हस्बेन्डको चाहिँ डेथ हुँदाखेरि चाहिँ मैले चाहिँ अहिले चाहिँ के अरे त्यसको चाहिँ कम्पेन्सेसन पाइनँ, त्यो कारणले गर्दाखेरि त्यो यसको चाहिँ क्षतिपूर्ति चाहिँ मेरो यो भनेर उसले चाहिँ उजुर हालिदियो। यो रियल कुरा हो। उजुर हालिदिँदाखेरि अदालतले चाहिँ एकदम उसले चाहिँ गरेको चाहिँ जिकिर चाहिँ राइट हो भनेर त्यो एजेन्टलाई चाहिँ उसले काम गर्ने कम्पनीमा चाहिँ नोमिनल सम एस्योर्ड कति थियो त्यति बराबरको चाहिँ क्षतिपूर्ति दिन लगाइदियो। त्यति धेरै उत्तरदायी काम हो हाम्रो। भलै हाम्रो समाजमा चाहिँ अहिले त्यो लेभलमा हामी पुगिसकेका छैनौँ, तर पुग्छौँ। त्यति धेरै उत्तरदायी काम हो हाम्रो, होइन? कानुनले त्यसो नगरे पनि हामीले आफ्नो चाहिँ उत्तरदायी सम्झेर हाम्रा चिन जानेको मान्छे, हाम्रा चाहिँ आफन्तलाई भोलि चाहिँ फाइनेन्सियल क्राइसिस नआओस्, उसको भविष्य चाहिँ सहज होस्, होइन? उसको भविष्यमा चाहिँ कहिले चाहिँ दुःखको कालो बादलले नढाकोस्, उसको चाहिँ के अरे लालाबालाले उसको चाहिँ साना साना छोराछोरीले चाहिँ पढ्न नपाएर चाहिँ भनौँ न फाइनेन्सियल क्राइसिसको कारण पढ्न नपाएर चाहिँ के अरे शिक्षाको घामबाट चाहिँ वञ्चित हुन नपरोस् भनेर सोचिदिने, भनेर गर्ने काम हो है साथीहरू। मैले तपाईँहरूको चाहिँ समय लामै लिएँ होला। सबैजनाले चाहिँ यो कुरा ध्यान दिएर चाहिँ अगाडि बढौँ। अब के छ, टाइम बाँकी छ भने केही तपाईँहरूलाई सोध्न मन छ भने केही सोध्न सक्नुहुन्छ है, नत्र मैले मेरो कुरालाई आज अन्त्य गरेँ। धैर्य गरेर सुनिदिनु भयो तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। र असोज महिना पछि दसैँ आउँछ, हामीले दसैँ मान्नुपर्छ होइन। हामीले यो बेलामा चाहिँ राम्रो आम्दानी गर्न सक्यो भने के गर्नु, पैसा चाहिँ सबै थोक नभए पनि धेरै थोक हो। त्यो कारणले गर्दाखेरि हामीलाई त्यसले चाहिँ हाम्रो जीवनमा चाहिँ के अरे सुख लिएर आउँछ। राम्रो आम्दानी गरौँ, सबैजनाले व्यवसाय राम्रो गरौँ। असोज महिनामा सबैले एउटा चाहिँ टार्गेट चाहिँ सेट गर्नुहोस्। मैले अस्ति तपाईँहरूलाई सेल्फ म्यानेजमेन्टको कुरा गर्दाखेरि टार्गेट सेट गर्नुपर्छ भनेको थिएँ। सबैजनाले चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ ठिक एमाउन्टको चाहिँ टार्गेट सेट गरौँ होइन, एचिभेबलको टार्गेट सेट गरौँ। त्यसपछि त्यो टार्गेट चाहिँ एचिभ गर्नलाई चाहिँ कसरी आफूले लागेर आफ्नो साथीभाइको हेल्प लिएर, अर्थात् हाम्रो चाहिँ रामजी हुनुहुन्छ, रामजीको हेल्प लिएर, हाम्रो चाहिँ साथी हेल्प लिएर कसरी हुन्छ त्यो टार्गेट फुलफिल गर्ने चेष्टा गरौँ। बेस्ट अफ लक सबैजनालाई, मेरो धेरै धेरै शुभकामना र तपाईँहरूले गर्नुहुन्छ भन्ने पनि एकदमै विश्वास छ मलाई। तपाईँ हामी जस्तै चाहिँ मान्छेले चाहिँ गरिरहेछन् अरू कम्पनीमा चाहिँ होइन, महिनाको चाहिँ दसौँ लाख बिसौँ लाखको चाहिँ आम्दानी गरिरहेका छन्, सयौँजनालाई चाहिँ इन्सुरेन्स गराइरहेका छन्। हामी पनि गर्न नसक्ने भन्ने छैन, हामी पनि गर्न सक्छौँ। हामी जस्तै मान्छेहरूले गरिरहेको छन् भने हामीले किन गर्न सक्दैनौँ? एकदमै धेरै शुभकामना तपाईँहरूलाई है। मेरो कुरा धैर्य गरेर सुनिदिनु भयो, 2 दिन भयो, त्यसको लागि पनि धेरै thank you. केही प्रश्न छ भने होला है। हेलो, केही छ त?
धन्यवाद रामेश्वर सरलाई। हाम्रो डिसिओ सरले धेरै धेरै राम्रो हामीलाई एकदमै इनर्जेटिक कुरा दिएर हाम्रो यो 1 घन्टाको सेसनमा हामीले धेरै जीवनमा धेरै कुराहरू व्यवहारमा उतारेका पनि थिएनौँ, अब उतार्छौँ भन्ने कुराहरू र व्यवहारिक कुराहरू र हाम्रो सिस्टम ऱ्याङ्किङ सिस्टममा कसरी हामीले यसबाट धेरैभन्दा धेरै इन्कम लिने भन्ने कुराहरू हामीलाई दिएर जानुभयो। हाम्रो सर हामीसँगै रहनुहुन्छ। हजुरहरूलाई केही जिज्ञासा भए सरसँग प्रत्यक्ष गर्न कुरा गर्न सक्नुहुन्छ। सर अघि साथीहरूले क्वेसन केही भए राख्न सक्नुहुन्छ, टाइम छ हामीसँग।
शिव सर, आवाज क्लियर आएन।
आवाज क्लियर, साथीसँग केही प्रतिक्रिया भए पर सरसित प्रत्यक्ष राख्न सक्नुहुन्छ भनेर दिएको टाइम। एलबी सर।
हजुर सर।
हामीले सरसित डाइरेक्ट केही क्वेसनको लागि यो टाइम दिएको सर, खुला टाइम। आवाज हेलो।
हजुर आइरहेछ सर, आवाज आइरहेछ।
साथीहरूले कुरा केही जिज्ञासा भए पर हाम्रो यो सेसनको आजसम्मको तालिमको होइन, हाम्रो महालक्ष्मी लाइफ इन्सुरेन्सको अगाडि बढ्न जिज्ञासा लिन सक्नुहुन्छ। एलबी सर।
हजुर सर।
अब सरले केही कुरा राख्दैन, सबै कुराहरू बुझ्नु भएको छ।
हुन्छ, ठिक छ।
हुन्छ सर।
ठिक छ, यसो छ, यो अझ अब गर्दै जाँदाखेरि आउँदै जाने प्रश्न हो होइन, सबै कुरा जानेर सकिन्छ भन्ने कुरा हुँदैन फेरि कहिले पनि होइन।
हामीले के हो भने यो संसारमा यो कसमस हुन्छ नि, यो ब्रह्माण्डको कुरा गर्ने भने हाम्रो चाहिँ नलेज भनेको पिनट्सको चाहिँ इग्नोरेन्सको अगाडि नलेज सधैँ पिनट्स नै हो, त्यसको कुनै माने उनै छैन, तपाईँको चाहिँ कम हो होइन। जुन बेला चाहिँ समय आउँछ त्यो बेला सोद्धाखेरि नै राम्रो हुन्छ। सबैजनालाई चाहिँ फेरि मैले धन्यवाद भने, धेरै धेरै धन्यवाद भने। तपाईँहरूले चाहिँ अब असोज महिना चाहिँ सबैले फुल एकदम वन्डरफुल बनाउनु होला असोज महिना भन्ने शुभकामना साथ होइन। अब मैले तपाईँहरूसँग चाहिँ सबैजनासँग बिदा भएँ। धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
सरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार सर।
हजुर, नमस्कार सर। एलबी सर,
ल बाई बाई, ल गुड नाइट।
हस्, good night sir.
LB sir, अब एकछिन हजुरले केही समीक्षा गरौँ, त्यहाँपछि कार्यक्रम।
Shiv sir, अब लामो समयदेखि हामीले एउटा इन्सुरेन्सलाई कसरी व्यवस्थित गर्ने र हाम्रो यो पेसा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा जुन एउटा यो हामीले कार्यक्रम राखेका थियौँ, यसमा सम्पूर्ण साथीहरूको सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। र अब हामीले एउटा अलिकति मैले सोच बनाएको छु, कसरी गोल सेट गर्ने अथवा हाम्रो चाहिँ daily goal setting, weekly goal setting, monthly goal setting, यसरी चाहिँ एउटा हामीले एउटा भनाइ छ, जबसम्म लक्ष्य आँखाको अगाडि हुन्छ मान्छेले लक्ष्यको पछाडि लागिरहेको हुन्छ। जुन दिन त्यो लक्ष्य आँखाबाट हट्छ मान्छेले त्यो आफ्नो लक्ष्य पनि बिर्सिने गर्छ। त्यस कारणले गर्दा दैनिक रूपमा आफूलाई मोटिभेट गर्नको लागि, दैनिक रूपमा त्यो लक्ष्यप्रति आफूलाई लक्षित गर्नको लागि र प्रयासरत रहनको लागि कसरी गोल सेटिङ गर्ने, गोल सेटिङलाई कसरी एचिभ गर्ने र एचिभ गरेको कुराहरूलाई कसरी सेलिब्रेट गर्ने, यी तिनवटा महत्त्वपूर्ण कुरा हुन्छन्। एउटा चाहिँ गोल सेटिङको लागि तयारी गर्ने, अर्को गोल सेटिङको लागि लक्षित गरेर अगाडि बढ्ने र साना साना गोलहरूलाई हामीले सेटिङ गरेका गोलहरूलाई प्राप्त गरिसकेपछि त्यसलाई चाहिँ कसरी सेलिब्रेट गर्ने। साना साना कुराहरूमा यदि हामी रमाउन सक्यौँ, सेलिब्रेट गर्न सक्यौँ भने त्यो भोलि गएर हामीलाई चाहिँ ह्याबिटमा परिवर्तन हुन्छ र हामी चाहिँ विनरको ह्याबिट बनाउन सक्छौँ। त्यस कारणले गर्दा अब हामीले शिव सर, म लगायत हाम्रो टिममा अन्य साथीहरू पनि ट्रेनरहरू हुनुहुन्छ, सबै कुरा हामीले नै जानेका छौँ भन्ने छैन। साथीहरूसँग हामी राय सल्लाह गरेर एउटा गोल सेटिङको क्लास अब सञ्चालन गरौँ कि भन्ने एउटा सोच बनाएको छु मैले। यसमा चाहिँ हामी बस्नेछौँ, भोलि या पर्सि हामीले बसेर एउटा गोल सेटिङ र यसमा चाहिँ गोल सेटिङको क्लासमा को को बस्न चाहनुहुन्छ हामीले प्री नाम रजिस्ट्रेसन गर्छौँ र त्यो गोल सेटिङको भनौँ न मेबी यसरी नै हामीले 9 बजेभित्र सकाउने गरी 2 या 3 दिनको सेसन हामीले राख्छौँ गोल सेटिङको। पहिलो दिन हामीले गोल सेटिङको के भन्छ यसलाई तपाईँको मौखिक कुराहरू जानकारी दिन्छौँ, अनि दोस्रो दिनमा केही कामहरू हामीले गरेर आउनको लागि भन्छौँ, अनि त्यसपछि त्यो कामहरूलाई हामीले कसरी गोल सेट बनाएर आयौँ, आफ्ना गोलहरूलाई चाहिँ यहाँ हामीले अभिव्यक्त गर्छौँ र त्यो गोल सेटिङलाई प्राप्त गर्नको लागि गर्नुपर्ने एक्टिभिटिजहरू के के हो, यी सबै कुराहरूलाई व्यवस्थित गरेर प्र्याक्टिकल खालको एउटा थ्योरिटिकल र प्र्याक्टिकल भनौँ न, 15-20 मिनटको हाम्रो थ्योरिटिकल कुराहरू हुन्छ, त्यसपछि प्र्याक्टिकल गर्छौँ र त्यो गोल सेटिङ गर्दै जाँदा कसरी एचिभमेन्टहरू लिने भन्ने कुराहरूलाई एउटा हामीले सिलेबस तयार गरेका छौँ र त्यसको आधारमा हामीले अब अगाडि बढ्नेछौँ। र त्यसको लागि प्री रजिस्ट्रेसन गर्नको लागि हामीले नोटिस पनि पठाउँछौँ र जसले रजिस्ट्रेसन गर्नुहुन्छ उहाँ अनिवार्य उपस्थित हुनुपर्नेछ र लामो सेसन हुँदैन, एक दिनको हाम्रो 40 मिनटको मात्रै सेसन हुन्छ। 3 दिनको लगातार 4 3 12 120 मिनटको सेसन हामीले गर्नेछौँ। सहभागितामूलक हुनेछ त्यो। हामीले दिएका कुराहरू जस्तो हामीले एक दिन दियौँ, घरमा गएर त्यो तयारी गरेर आएर भोलि मैले यो गोल सेट गरेँ, यो गोल सेटलाई एचिभ गर्नको लागि मैले यो यो एक्सनहरू लिन्छु र यो एक्सन लिइसकेपछि त्यसको रिजल्ट के आउँछ, अनि त्यसरी चाहिँ अगाडि बढ्यौँ भने निश्चित रूपमा हामी रिजल्ट ओरिएन्टेड भएर अगाडि बढ्न सहयोग हुनेछ भन्ने मलाई विश्वास लागेको छ। यति कुरा गर्दै म यहाँहरूबाट ओजन हुन चाहेँ र शिव सरलाई कार्यक्रमको बारेमा सामान्य केही कुराहरू छ भने राखेर सम्पन्न गर्नको लागि अनुरोध गरेँ।
आज हाम्रो समय पनि लामो भइसकेको छ। भोलि हामीले त्यो लक्ष्मण सरले भन्नुभयो गोल सेटिङको कार्यक्रम छ हाम्रो 3 दिनको होइन। यो गोल सेटिङ भने तपाईँले आफूले गरेर कन्फिडेन्स, भित्रको कन्फिडेन्सलाई हामीले बिल्डअप गर्ने मात्रै हो। गोल सेटिङ भने कुनै होइन, म यो गर्न सक्छु भन्ने सम्भावनालाई गरेर देखाउने मात्रै हो होइन। जस्तो मैले आज 5 जनालाई भेटेँ भनेर आज आउनुभयो भने भोलि 5 जना मध्ये 2 जनालाई मैले हाम्रो अभिकर्ता बनाएँ अथवा 2 जना बिमा ल्याउन सफल भएँ भनेर आफ्नो कन्फिडेन्स बिल्डअप गर्ने हामीले ट्रेनिङ दिने हो। यो ट्रेनिङमा त जो जो बस्नुहुन्छ, जो जो सहभागी हुनुहुन्छ, ऊ बिमा क्षेत्रमा एकदमै इन्कम गर्न र अगाडि बढ्नलाई उहाँलाई कुनै उसले रोक्ने छैन। उहाँ जसरी पनि अगाडि बढेर आफ्नो बिमा क्षेत्रको क्यारियर चाहिँ राम्रो गराउन सक्नुहुन्छ। त्यसको लागि यो 3 दिनको जुन पिरियड छ त्यो एकदमै महत्त्वपूर्ण, एकदमै जीवन परिवर्तन गर्ने र बिमाबाट कसरी आय आर्जन गर्न सकिन्छ र आफ्नो ऱ्याङ्किङ सिस्टमलाई कसरी बिल्डअप गर्न सकिन्छ भन्ने कुरामा हामीमा केन्द्रित हुनेछौँ। त्यसको लागि र रजिस्ट्रेसनको लागि हामीले हजुरहरूलाई केही पठाउने, त्यसमा सहभागिता जनाउनको लागि हजुरले हामीलाई रजिस्ट्रेसन गरेर फेरि हामीलाई रिप्लाई गर्नुहुनेछ र रिप्लाई गरेको टिमलाई हामीले एक उसमा गोल सेटिङमा सहभागी गराएर अगाडि बढ्ने भन्ने कार्यक्रम छ। अब आज समय धेरै भइसक्यो, भोलि हामी ठिक 8 बजे फेरि भेटाउँछौँ। सबैजना सबैलाई नमस्कार। धेरै बेर हाम्रो कार्यक्रममा धैर्यता लिएर गरिदिनु भयो र यसबाट धेरै धेरै फाइदा लिनुहोला भनेर म हजुरहरूलाई अनुरोध गर्दै पनि यही कार्यक्रमको सिलसिलामा उहाँ काभ्रे गएको थिएँ। काभ्रे गएर भर्खरै आधा घन्टा अगाडि आएर मैले सबैलाई कन्ट्याक्ट गरेँ होइन। आज मैले हजुरहरूलाई ट्रेनिङ दिइरहेको छु, तर त्योभन्दा बढी मैले ट्रेनिङ दिइरहेको छु। म आज बनेपा गएर लगभग 2-3 बिजनेस फिक्स गरेर आएँ, सायद भोलि पर्सिमा आउँछ होला। त्यस्तै हजुरहरूले पनि यो कार्यक्रमलाई बढीभन्दा बढी फाइदा लिएर बढीभन्दा बढी एचिभ गर्ने। अब हामीलाई दसैँलाई खर्च धेरै चाहिन्छ। हाम्रो कम्पनीले आज तपाईँले असोजमा हालेको बिजनेसको दसैँ अगाडि चाहिँ तपाईँलाई इन्कम दिन्छ, एक महिना पनि कट्नु पर्दैन। दसैँ खर्च हामीले यहीँबाट उठाएर हामी दसैँमा रमाउने र हामीले दसैँलाई एकदम भव्य सभ्य रूपमा अगाडि बढाउनेछौँ महालक्ष्मीको इन्कमले भन्दै आजको कार्यक्रम मैले यहीँ समाप्त गरेँ। नमस्कार, शुभरात्रि सबैजनालाई।
नमस्ते सर, शुभरात्रि सर। म अलि ढिला भएँ सर, यसको लागि क्षमा प्रार्थी छु।
ल सबैजनालाई शुभरात्रि।
अब साथीहरूलाई आज अलिकति अर्को नयाँ असोज महिनाको नयाँ स्किम जारी भएको छ आजबाट, त्यो पनि अब भोलिदेखि लागु हुन्छ।